स्वागत छ। आज हामी दुर्गा प्रसाईबारे अलि गहिरिएर कुरा गरौँ है त।
हुन्छ।
पछिल्लो समय नेपालमा सायद सबैभन्दा धेरै चर्चामा अनि विवादमा आएका व्यक्ति उहाँ नै होलान्।
हो नि, उहाँबारेका अनेक लेख, रिपोर्ट, जानकारीहरू छन् हामीसँग, त्यसकै आधारमा कुरा गरौँला।
हुन्छ, उहाँको परिचय नै कस्तो छ है, मेडिकल व्यवसायी अनि राजनीतिकर्मी, फेरि अहिले त राजतन्त्रकै वकालत गर्दै हुनुहुन्छ।
यात्रा साँच्चीकै अनौठो छ। मेडिकल क्षेत्रबाट सुरु भयो अनि राजनीतिमा अनेक रङ देखियो। अहिले त मतलब राजावादी आन्दोलनकै एक प्रमुख अनुहार जस्तो।
आज हामी यही यात्राका मुख्य मोडहरू, उहाँको सफलता अनि जोडिआएका विवादहरू, यी सबैको अर्थ के हो भनेर केलाउने कोसिस गरौँला। हामीलाई जे जति जानकारी उपलब्ध छ त्यसमै आधारित रहेर।
हुन्छ, सुरु कहाँबाट गरौँ त? उहाँको पृष्ठभूमिबाटै जाउँ न।
तेह्रथुमको सामान्य परिवार, पछि झापा सर्नुभयो, पढाइ चाहिँ कक्षा 8 सम्म मात्रै अनि स्कुलबाटै निकालिनु भएको भन्ने पनि सुनिन्छ। सुरुवात त निकै सङ्घर्षपूर्ण देखियो नि, होइन?
बिल्कुल। त्यसपछिको व्यावसायिक यात्रा पनि उस्तै छ। ग्यारेज चलाउनेदेखि लिएर युरोपमा भैँसी फर्ममा काम गर्ने अनि नेपाल फर्केर फेरि भैँसी पालनमै लाग्ने।
तर त्यो सफल भएन रे नि त।
त्यसमा असफल हुनुभयो। ब्याङ्कको ऋण समेत तिर्न नसक्ने अवस्था आयो रे।
तर त्यसपछि एकाएक परिवर्तन आयो। झापाको त्यो नाम चलेको गिरिबन्धु टी स्टेट, उहाँको ससुराली पक्ष, त्यहाँबाट प्राप्त सम्पत्ति र जग्गाले ठूलो मद्दत गर्यो।
हो, तर त्यो जग्गा प्राप्तिमा माओवादीको सहयोग थियो भन्ने कुरा पनि उठ्छ नि बेला बेला।
ए, त्यस्तो आरोप पनि छ?
छ। त्यही आर्थिक आधार बलियो भएपछि उहाँले बिर्ता मोडमा बीएनसी टिचिङ हस्पिटल खोल्नुभयो अनि पूर्वाञ्चल क्यान्सर अस्पताल पनि।
अरू पनि छन् क्यारे, दक्षशिला स्कुल, एफएम रेडियो।
अनि एउटा 5 तारे होटेल पनि बन्दैछ भनिन्छ। अहिले त खैर व्यवसायको जिम्मा छोराछोरी र सालोलाई दिनुभएको छ रे।
ल, व्यावसायिक सफलता त देखियो, तर उहाँलाई खास चर्चामा ल्याएको त उहाँको त्यो घुमाउरो राजनीतिक यात्राले हो।
हो त, सुरुमा पारिवारिक पृष्ठभूमि काँग्रेस भए पनि खासै सक्रिय हुनु भएन।
अनि माओवादीतिर नजिकिनुभयो?
हो, त्यसपछि माओवादीसँगको निकटता देखिन्छ। खासमा त्यो ससुरालीको सम्पत्ति विवाद मिलाउन अनि आर्थिक लाभ लिनकै लागि उहाँ माओवादीसँग नजिकिनु भएको भन्ने आरोप छ।
प्रचण्ड र बाबुराम भट्टराईको त प्रिय पात्र नै बन्नुभयो रे नि त।
त्यस्तै सुनिन्छ। बीचमा सेनाले पक्राउ पनि गर्यो, तर छुट्नुभयो।
अनि माओवादी विभाजनपछि एमालेतिर लाग्नुभयो। केपी ओली, जसलाई उहाँ हजुरबा भन्नुहुन्छ, उहाँसँग त एकदमै नजिक।
हो नि, पार्टी विधान नै मिचेर केन्द्रीय सदस्य बनाइयो उहाँलाई। अनि त्यो मार्सी चामल काण्ड।
त्यो त खुब चर्चित भयो। ओली र प्रचण्डलाई आफ्नै घरमा खाना खुवाउनु भएको।
हो, त्यसले तत्कालीन पार्टी एकतामा ठूलो भूमिका खेल्यो भनेर उहाँ आफै भन्नुहुन्छ। त्यो घटनाले उहाँलाई झनै चर्चा दिलायो।
तर राजनीतिमा स्थायी सम्बन्ध हुँदैन भन्छन् नि। जब आफ्नै लगानीको बीएनसी अस्पताललाई सम्बन्धन दिलाउने कुरामा एमाले सरकारले ढिलाइ गर्यो वा सकेन।
हो, त्यसपछि उहाँले ओली र एमालेको चर्को आलोचना गर्न थाल्नुभयो। अनि परिणाम 2023 फेब्रुअरीमा पार्टीबाटै निष्कासन।
एमालेबाट निकालिएपछि त उहाँ सिधै अर्को ध्रुवमा, मतलब स्वतन्त्र राजावादी कित्तामा।
गणतन्त्रको विरोध, राजतन्त्र पुनर्स्थापना अनि हिन्दु राष्ट्रको माग। पूर्व राजा ज्ञानेन्द्रसँग भेटघाट पनि गर्नुभयो।
यो त निकै ठूलो नाटकीय परिवर्तन भयो नि उहाँको राजनीतिमा।
हो त, उहाँले विभिन्न राजावादी समूहसँग मिलेर काम गरे पनि स्थापित राजावादी पार्टीहरू जस्तो आरपीपीको चाहिँ आलोचना नै गर्नुहुन्छ फेरि।
अनि 2024 मार्चमा त उहाँलाई जनता कमान्डर नै घोषणा गरियो रे नि।
हो, नवराज सुवेदी भन्ने व्यक्तिको नेतृत्वमा एउटा समितिले त्यस्तो घोषणा गरेको थियो।
उहाँका अभियानहरू पनि उस्तै चर्चा र विवादमा रहे। 2023मा त्यो साना ऋणीहरूको ऋण मिनाहा र ब्याज घटाउने अभियान।
त्यसले धेरैको ध्यान खिच्यो। अनि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान भनेर देशैभरि प्रदर्शनहरू गर्नुभयो।
तर विवाद त उहाँसँगै जोडिएर आउँछ जहिले पनि। एकातिर अर्बौंका व्यवसाय, अर्कोतिर ब्याङ्कको ऋण नतिरेको आरोप। कति ऋण छ रे?
5.5 अर्ब रुपियाँ भन्दा बढी, त्यो पनि 8वटा विभिन्न ब्याङ्कबाट लिएको र तिर्न बाँकी रहेको भन्ने आरोप छ।
बाफ्रे, कानुनी मामलाहरू पनि त कति हो कति। त्यो बङ्गलादेशमा पढ्ने छात्राहरूबारेको टिप्पणीले मानहानि मुद्दा लाग्यो।
हो, अनि मेडिकल काउन्सिलका उपाध्यक्षलाई घुस मागेको आरोप लगाउँदा अर्को मानहानि वारेन्ट। त्यो आरएसपीका सांसद ढाटा कुमार श्रेष्ठले घुस मारेको अडियो टेप प्रकरण पनि उहाँले नै बाहिर ल्याउनु भएको।
अनि हालसालै त हतियार लाइसेन्सको कुरा, उहाँका सहयोगीहरू अत्याधुनिक हतियारसहित पक्राउ परेको घटना, यो सूची त लामै रहेछ।
हो नि। अनि काठमाडौँका प्रदर्शनहरू, विशेष गरी 2024 मार्चमा टिङ्कुनेमा भएको त्यो झडप जसमा दुईजनाको मृत्यु भयो, त्यसले उहाँलाई झनै विवादित बनायो।
तर उहाँले त हिंसामा मेरो भूमिका छैन भन्नुहुन्छ नि।
उहाँले त्यो अस्वीकार गर्दै आउनुभएको छ, प्रहरीले बल प्रयोग गरेको भन्नुहुन्छ।
उहाँमाथि आरोपहरू पनि त कस्ता कस्ता, अवसरवादी, व्यक्तिगत स्वार्थ मात्र हेर्ने, बोल्दा अभद्र र अहंकार देखिने, छोटो समयमै अस्वाभाविक सम्पत्ति कमाएको।
हो, अनि गणतन्त्र विरोधी र हिन्दू राज्यको नाराले समाजलाई झन विभाजन गर्यो भन्ने आलोचना पनि छँदैछ।
यति धेरै आरोप र विवादका बीच पनि उहाँको पक्षमा मान्छेहरू किन छन् त? के देख्नुहुन्छ कारण?
अब हेर्नुहोस् न, उहाँको त्यो ठाडो र स्पष्ट बोल्ने शैली, कसैसँग नडराए जस्तो देखिने छवि।
अनि स्थापित नेताहरूको भ्रष्टाचारको खुलेर आलोचना गर्नुहुन्छ।
हो, अनि साना ऋणी र विदेशमा रहेका युवाहरूको भावनालाई छोएको जस्तो देखिन्छ। राजावादी धारका मानिसहरूका लागि त उहाँ एउटा आशाको केन्द्र जस्तै बन्नुभएको छ। केही सामाजिक कामहरूले पनि सघाएको होला।
त्यसो भए दुर्गा प्रसाईको यो उदयलाई कसरी हेर्ने त? एकातिर अर्बौंको ऋण, अर्कोतिर अर्बौंकै मालिक, माओवादी नजिकबाट कट्टर राजावादीसम्मको यात्रा। के यो सब उहाँको व्यक्तिगत महत्वाकांक्षा र अवसरवाद मात्रै हो त?
त्यो एउटा पक्ष पट्टै होला, तर यसले के पनि देखाउँछ भने नि, हाम्रो अहिलेको राजनीतिक प्रणाली, नेताहरू अनि समग्र व्यवस्थाप्रति मानिसहरूमा कति गहिरो असन्तुष्टि र दिगदारी रहेछ भन्ने कुरा।
मतलब उहाँले त्यही असन्तुष्टिलाई समात्नुभयो?
हो, त्यही असन्तुष्टिलाई आफ्नो पक्षमा मोड्न सफल हुनुभएको देखिन्छ, कम्तीमा पनि एउटा ठूलो समूहका लागि।
अन्त्यमा दुर्गा प्रसाई जस्ता पात्रको यो उदयले नेपालको राजनीतिक र सामाजिक भविष्यबारे के संकेत गर्छ होला? के यो एउटा क्षणिक लहर मात्र हो वा यसले कुनै ठूलो परिवर्तनको संकेत गरिरहेको छ? यो विषय साँच्ची नै सोच्न बाध्य बनाउने खालको छ।
एकदमै विचारणीय प्रश्न हो यो।